And a mission, of course. कुनै देशले खेल खेल्छन्, कुनै देश लगानी गर्छन् खेलकुदमा, तर नेपाल हामी सबैलाई थाहा छ एउटा त्यस्तो देश हो जो खेलकुदमै श्वास फेर्छ, रमाउँछ अनि खेलकुदमा बाँच्छ। We've seen that madness, right, in national and international arenas. So Nepal, as you all know, doesn't only play sports, but lives sport, ladies and gentlemen. And we do not wait for perfect moments. We even do not wait for perfect pitches. We just know that passion arrives first for all Nepalis. र आज यही प्यासन जसले नेपालको खेल क्षेत्रलाई यहाँसम्मको यात्रामा लिएर आएको छ, यो प्यासनबाट अलिकति माथि उठेर हाम्रो पखेटाहरू अलिकति फिजार्ने सपना देख्ने दिन, आदरणीय महानुभावहरू। र that is what we're doing. Sports loving नेसनबाट sports destination बनाउने एउटा सपना बुन्दै हामी तपाईँहरू सामु उपस्थित भएका छौँ। And that's why we are here, as I said, to launch the Nepal Sports Summit 2026, the maiden sports summit here in Nepal. And this is a space that we have created for the policy leaders, the thinkers, the promoters, investors, creators, the practitioners, and all the enthusiasts, enthusiasts of all sorts who dream of sport and sporting Nepal. And together we ask one powerful question. That is, what if Nepal truly built for sports? That is a question we'll be asking beginning now, ladies and gentlemen. I'm Shivani Thapa Basnet, your host for the entire proceedings here, and a pleasure on my part to be extending the warmest, warmest of welcome to the first ever and the very inaugural moments of Nepal Sports Summit 2026. तपाईँहरू सबै अलिक अगाडि आउनुभयो भने I would feel that vibe. If you could kindly squeeze in and come in the front tables, we could really feel that vibe and create a really, really good vibe for the sports summit that we are here for. So आउनुहोस्, यो यात्राको सुरुवात गरौँ राष्ट्रप्रति हाम्रो साझा सम्मानको अभिव्यक्तिबाट। राष्ट्रिय गानको लागि यहाँहरू सबैलाई यथास्थानमा उभिदिनु हुनको लागि अनुरोध।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
धेरै धेरै धन्यवाद यहाँहरू सबै।
Nepal Sports Summit at the top of the world.
Red Bull Nepal Sports Summit 2026। आदरणीय महानुभावहरू, हामी एभेन्युज टेलिभिजन र हाम्रा सबै सोसियल मिडिया ह्यान्डल्सहरूमा अहिले प्रत्यक्ष रूपमा तपाईँहरूको घर घरमा पनि पुगिरहेका छौँ। र at the top of the world, that's where we are feeling at the moment. हाम्रो राष्ट्र नेपाल, जसका हिमाल, जसको प्रकृतिले आकाश छुन्छ, त्यही आकाश छुने सपना हामी खेलकुदसँग बुन्दै तपाईँहरूसँग आएका छौँ। किन नेपाल, किन अहिले भन्ने प्रश्न आउला, किनभने विश्व अहिले एक्सपिरियन्सियल स्पोर्ट्स, स्वास्थ्य र साहसिक पर्यटकको खोजीमा छ।
किनभने हाम्रो युवा पिँढी, हाम्रो समस्त जनसङ्ख्याको 60 भन्दा बढी 30 वर्ष मुनिको जनसङ्ख्या छन्, सफलताको परिभाषा बदल्न तयार र तत्पर रूपमा, किनभने अवसरको क्षण यही हो। The moment is now, and this is a call we are sending out to all of you. Thank you for your presence and thank you for your very valued time. र यो भन्दै अब म कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। यस सम्पूर्ण यो अवधारणालाई, यो सपनालाई एकमुष्ट इन्टिग्रेट गर्दै अगाडि बढ्नुभएका, यसलाई नेतृत्व मात्र गरेर होइन, समिटको दृष्टि, दिशा र सपनालाई पनि अघि बढाउँदै खेलकुदलाई केवल एउटा इभेन्ट मात्र होइन, नेपालको सम्भावनासँग जोडिएको भविष्यको रूपमा देख्नुभएका व्यक्तित्व, मिडिया, नेतृत्व र सोचको सङ्गम मार्फत नेपाललाई विश्व खेलकुद र पर्यटन मानचित्रमा उभ्याउने सपना बोकेर हामीले यसरी उहाँले यो बुन्नुभएको यो समिट। आदरणीय महानुभावहरू, म पोडियममा आमन्त्रण गर्न चाहन्छु एभेन्युज नेटवर्कका चेयरम्यान र मिडिया अलायन्स नेपालका प्रेसिडेन्ट श्री भास्कर राज राजकर्णिकारज्यूलाई स्वागत मन्तव्यको लागि।
शुभ प्रभात। नेपाल स्पोर्ट्स समिट 2026 को यस समुद्घाटन समारोहका समादरणीय प्रमुख अतिथि, नेपाली युवाहरूका आकांक्षाका प्रतिबिम्ब र नेपाली युवाहरूको आशा र भरोसाका केन्द्र नेपाली कङ्ग्रेसका आदरणीय सभापति गगन कुमार थापाज्यू, नेपाली निजी क्षेत्रका नेतृत्ववर्ग, नेपाल उद्योग परिसंघका अध्यक्षज्यू, नेपाल उद्योग वाणिज्य महासंघका पूर्व उपाध्यक्षज्यूहरू, पदाधिकारीज्यूहरू, नेपालको खेलकुदमा आफूलाई समर्पित गरिरहनुभएका आदरणीय खेलाडीवर्ग, खेल प्रशिक्षक र खेलका विविध आयामहरूमा सहभागी रहिरहनुभएका आदरणीय व्यक्तित्वहरू, नेपाल स्थित कूटनीतिक नियोगका प्रमुख तथा प्रतिनिधिज्यूहरू र यस नेपाल स्पोर्ट्स समिट 2026 सँग आबद्ध, यसको आयोजनासँग आबद्ध साथीहरू र मेरो भाइ र यो परिकल्पनाको पछाडि मलाई बीजारोपण गर्ने नेपालको पूर्व क्रिकेटर र खेल प्रवर्धकका रूपमा म उहाँलाई प्रस्तुत गर्न चाहन्छु, आमिर अख्तरीज्यू। सबैभन्दा पहिले त म यहाँहरूको यस उपस्थितिका लागि हार्दिक आभार प्रकट गर्न चाहन्छु। अघि पनि शिवानीजीले बताइसक्नु भएको छ, नेपाल धेरै लामो समयदेखि एउटा खेलकुद गन्तव्य बन्नका लागि सम्भावनायुक्त गन्तव्यका रूपमा अगाडि बढिरहेको थियो, तर हामीले त्यस दिशातर्फ नीतिगत रूपमा, लगानीका रूपमा र व्यावसायिकताका रूपमा अगाडि बढाउन सकिरहेको अवस्था थिएन। सम्भवतः यहाँहरू सबैलाई थाहा होला, म यहाँलाई स्मरण गरौँ, विश्वको खेलकुद अर्थतन्त्र करिबन 3 ट्रिलियन अमेरिकी डलर बराबरको छ र यो विश्वको अर्थतन्त्रको करिबन 2% को हिस्सा हो। यति ठुलो अर्थतन्त्र रहेको विश्व अर्थतन्त्रमा हाम्रो नेपालको हिस्सा कति होला वा नेपालको अर्थतन्त्रमा हाम्रो खेलकुद अर्थतन्त्रको हिस्सा कति होला भन्ने अहम प्रश्न छ। सम्भवतः आज यहाँ उभिरहँदाखेरि यसको प्रश्नको जवाफ दिन हामी त्यति धेरै लायक छैनौँ, तर हामी भित्रका सम्भावनाहरूलाई खोतल्नका लागि कहीँ न कहीँ एउटा प्रारम्भ बिन्दुबाट हामीले प्रारम्भ गर्नुपर्छ भन्ने उद्देश्यका सहित यो नेपाल स्पोर्ट्स समिट 2026 लाई हामीले अगाडि सारेका छौँ। खेलकुदमा समर्पित खेल खेलाडी, खेलको विविध आयामहरूमा आबद्ध व्यावसायिकहरू, खेलका लगानीकर्ताहरू, अहिले खेलसँग जोडिएको सञ्चारको माध्यम र सञ्चारको व्यावसायिकताका कुराहरू, यी सबैहरूलाई एकत्रित गरेर खेलको पूर्वाधार, खेलको कूटनीति, खेलको लगानी, खेलको नीति र खेलका विविध आयामहरूमा बहस गर्न 5वटा सत्रहरूलाई प्रस्तुत गर्न लागिरहेका छौँ। सम्भवतः नेपालको इतिहासमै यो पहिलो खेलकुद समिट हो जुन हामी आयोजना गर्दैछौँ र यसको आयोजनाको पछाडि सम्भवतः नेपाल सरकार वा राज्यको संलग्नता रहनु पर्थ्यो होला, तर हामीले निजी क्षेत्रबाट यसको यो सन्देशलाई प्रवाह गर्न खोजिरहेका छौँ। किनकि हामीले पछिल्लो समय नेपाली खेलकुदका केही विशेष खेलकुदहरूले एउटा व्यावसायिकताको उचाइ चढ्दै गएको अवस्था हो र खेल एउटा रोमाञ्चकता मात्र होइन, खेल अर्थतन्त्र हो। नेपालमा खेल र खेलाडीका समस्या होइनन्, खेलभित्रको अर्थतन्त्रको समस्या हो। त्यो अर्थतन्त्रले आमन्त्रण गरेको पूर्वाधारका समस्या, नीतिगत समस्या र सबभन्दा बढी गाजेको खेलभित्रको केही राजनीतिक समस्या। आजको यो समिट आयोजना गरिरहँदाखेरि पनि नेपाल सरकारको एउटा उच्च पदस्थ व्यक्तिले भर्खरै फोन गरेर किन तपाईँहरूले यो आयोजना गर्नुभयो, कहाँ अनुमति लिनुभयो भन्ने प्रश्न गर्नुभयो। म उहाँलाई यहीँबाट प्रश्न गर्न चाहन्छु, यो प्रश्न यदि मैले तपाईँलाई गरेँ, तपाईँले किन गर्नु भएन भन्ने यसको उत्तर के हुन सक्छ? सम्भवतः नेपालमा नीतिहरू पछाडि पछाडि, निजी लगानीहरू अगाडि अगाडि भइरहेको अवस्था हो। सम्भवतः यो समिटको पनि आज यही अवस्था छ। तर हामी अत्यन्तै सकारात्मक रूपमा यो खेल, नेपाली खेल र खेलाडीसँग जोडिएको विविध आयामहरूमा हामीले कुरा गर्न चाहन्छौँ। यसको एकमात्र मूल उद्देश्य भनेको खेलकुद अर्थतन्त्रलाई हामीले गणनायोग्य बनाउने भन्ने हाम्रो उद्देश्य हो। सम्भवतः यो उद्देश्यको प्रारम्भ बिन्दु चाहिँ यो हो र यसै क्रममा हामीले यहाँ केही समय पछाडि हाम्रो आफ्नो निजी जुन खालको पहल छ त्यो पहललाई पनि प्रस्तुत गर्ने अनुमति चाहन्छौँ। र यो कार्यक्रममा हामीले माननीय अर्थमन्त्रीज्यूलाई पनि आमन्त्रण गरेका थियौँ। कमसेकम खेलकुदको पूर्वाधारका विषयमा नीतिगत कुरा के अगाडि बढाउन सक्छ कि भनेर, तर उहाँको पनि कुनै निर्वाचनको विशेष कार्यक्रमका साथमा उहाँ चाहिँ अल्झिनु व्यस्त भएको हुनाले उहाँले हिजो आउन नसक्ने जानकारी गराउनु भयो। तर हामीले कमसेकम यहाँ बसेर यो कार्यक्रम निर्वाचनको यो व्यस्ततामा किन भन्ने प्रश्न पनि उठेको थियो। किनभने हामी राजनीतिक दलहरूले घोषणापत्र बनाउँदाखेरि खेलकुद नीति पनि प्रश्न राखोस् भन्ने आग्रह गर्न चाहन्छु। र यहाँ आदरणीय सभापतिजी हुनुहुन्छ, नेपाली कङ्ग्रेसले त अब खेलकुद अर्थतन्त्रका विषयमा एउटा छुट्टै एउटा वाक्यांश प्रतिबद्धता घोषणापत्रमा ल्याउनु पर्छ भन्ने आग्रह समेत म यहाँ राख्न चाहन्छु। र हाम्रो उद्देश्य पनि त्यही हो। र यसले समग्र रूपमा खेलका विविध आयाममा चाहिँ व्यावसायिकता खोजिरहनुभएका सबै महानुभावहरूका लागि एउटा एउटा साझा मञ्च बन्न सक्छ भन्ने हो। र यो कार्यक्रममा वास्तवमा अचेल यो कार्यक्रममा आउने समयको कारणले आयोजकलाई अत्ताउँदो रहेछ। हामीले आमन्त्रण गरेको करिबन 400-500 मान्छेमा मान्छे कम आउँदाखेरि कहीँ न कहीँ यसप्रतिको चाहिँ चासो कम छ कि भन्ने प्रश्न पनि उठ्दो रहेछ। तर यो कार्यक्रममा यहाँहरू जति उपस्थित हुनुभयो र विशेष गरेर म प्रमुख अतिथिज्यू आदरणीय सभापतिज्यूलाई म हार्दिक आभार प्रकट गर्न चाहन्छु। तपाईँको छवि एउटा ऊर्जाशील युवाहरूको प्रतिबिम्बका रूपमा रहनुभएको छ। तपाईँको छवि खेलकुदसँग जोडिएको छ र तपाईँले आज अभिव्यक्त गर्ने अभिव्यक्तिहरूले नेपालको समग्र युवाहरू र खेलकुदमा समाविष्ट भएका युवाहरूका लागि एउटा नयाँ ऊर्जा दिनेछ भन्ने अपेक्षा राखेका छौँ। हामी फेरि पनि यहाँहरूसँग हाम्रा सत्रहरू मार्फत अन्तर्क्रिया गर्ने नै छौँ, बहस, छलफल र केही निर्णयहरू पनि हामी गर्नेछौँ र हामीले निजी क्षेत्रबाट गर्ने लगानीका विषयमा पनि हामी कुरा गर्नेछौँ। र हाम्रो सत्रमा आमन्त्रण गरेका महानुभावहरू जो धेरै साथीहरू वास्तवमा खेलकुदमा लगानी गरिरहनुभएका, खेलकुदमा लगानीको प्रतिफल खोजिरहनुभएका र कहीँ न कहीँ नीतिगत रूपमा, कहीँ न कहीँ प्राविधिक रूपमा अल्झिनुभएका साथीहरूको व्यथा पनि हामी यहाँ प्रस्तुत गर्नेछौँ। म फेरि एकपटक यहाँहरूको यो महत्त्वपूर्ण उपस्थितिका लागि हार्दिक आभार प्रकट गर्न चाहन्छु र तपाईँहरू सबैलाई यसको निर्णय, यसको दस्तावेज हामीले काठमाडौँ युनिभर्सिटीले यसलाई यसलाई चाहिँ एउटा रिपोर्टको रूपमा प्रस्तुत गर्दैछ र त्यो पब्लिक डोमेनमा पनि उपलब्ध रहनेछ। कमसेकम खेलकुदमा अनुसन्धान गर्दाखेरि यी सबै यावत विषयहरू, खेल कूटनीतिका विषय, खेलका लगानीका विषय, खेलका नीतिका विषय, पूर्वाधारका विषय, खेल र खेलाडीका विषयहरू त्यहाँ रहोस् भन्ने हाम्रो चाहना पनि हो। म फेरि एकपटक यहाँहरूको उपस्थितिलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु श्री भास्कर राज राजकर्णिकारज्यूलाई। Just right for the remaining proceedings. र उहाँले भनिसक्नुभयो जस्तै नेतृत्वले दृष्टि देखाउँछ, बनाउँछ भनौँ न, लिडरसिप सेप्स भिजन र बाटो देखाउँछ। आज हामी मध्ये त्यस्तै नेतृत्वको पनि उपस्थिति छ जसले युवा, सुधार र विचारको शक्तिलाई राम्ररी बुझ्नु भएको छ गहिराईमा र मनन पनि गर्नुभएको छ। हाम्रा प्रमुख अतिथि माननीय श्री गगन कुमार थापाज्यू, आउनुहोस्, हामी सबै मिलेर हाम्रा प्रमुख अतिथिज्यूलाई अब अनुरोध गरौँ यस नेपाल स्पोर्ट्स समिट 2026 को औपचारिक रूपमा उद्घाटन गरिदिनु हुनुको लागि। र म उहाँलाई यस मञ्च अगाडि राखिएको पानसमा दीप प्रज्वलन गरी नेपाल स्पोर्ट्स समिट 2026 को विधिवत रूपमा उद्घाटन गरिदिनु हुनुको लागि हामी सबैको तर्फबाट सविनय अनुरोध गर्दछौँ। र यससँगै नेपाल स्पोर्ट्स समिट 2026 विधिवत रूपमा सुरु भएको छ। आदरणीय महानुभावहरू, धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ हाम्रा प्रमुख अतिथिज्यूलाई। हामी सबैको आँखामा सपना, हातमा अवसर र हृदयमा प्रतिबद्धता लिएर आज सँगै अगाडि बढ्ने यो क्षण इतिहासमा अवश्य पनि यो स्मरणीय रहनेछ भन्ने हामीले आशा गरेका छौँ। एउटा रिपल मात्रै क्रिएट गर्न खोजेका हौँ हामीले, ढिलो भइसक्यो जस्तो लाग्छ। यो संरचनाहरू हामी सबै मिलेर एउटा इकोसिस्टम सृजना गरी राष्ट्र विकासमा होस्तेमा हैस्ते गर्दै अगाडि बढाउनको लागि यो डिस्कोर्स अत्यन्तै महत्त्वपूर्ण भइसकेको कुरालाई हाम्रो ठम्याइरहेकोमा यहाँहरू सबैको सद्भाव र साथले एउटा नयाँ उत्साह र ऊर्जाको सँगै हामीले आज यो नेपाल स्पोर्ट्स समिट 2026 को प्लेटफर्म सुरु गरेका छौँ। सोच, सपना लिएर आएका छौँ र यसै क्रममा अब म पुनः एभेन्युज नेटवर्कका अध्यक्षज्यूलाई पोडियममा आमन्त्रण गर्न चाहन्छु। एउटा मिठो कोसेली हामीले लिएर आएका छौँ आजको यो महत्त्वपूर्ण र ऐतिहासिक सन्दर्भमा। र I'm sure you're gonna like it. So let's join our hands together as we welcome Shri Mr. Bhaskar Raj Rajkarnikar to extend or unveil this surprise package.
अघि पनि मैले निवेदन गरेको थिएँ, कमसेकम निजी लगानी खेलकुदमा अब आउनुपर्छ भन्ने कुरा भनिरहँदाखेरि अब खेल एक्लै आयोजना गर्दाखेरि वा खेलको आयोजना मात्र वा खेल गतिविधिहरू मात्र खेलकुद अर्थतन्त्रको सम्पूर्ण हिस्सा होइन। यस अर्थमा खेलसँग अहिले सञ्चारको शक्ति जोडिएको छ र सञ्चार नभइकन कुनै पनि खेल व्यावसायिक वा व्यापारीकरण बन्न सकिरहेको छैन र त्यसले दिने प्रतिफल खेलसँग समाहित सबैले प्राप्त गर्न सकिरहेको छैन। त्यस अर्थमा आजको यो अत्यन्त सुखद बिहानीमा यहाँहरूलाई साक्षी राख्दै एउटा कुराको उद्घोष गर्न गइरहेका छौँ हामी। यसका लागि मलाई अघि पनि मैले निवेदन गरेँ, मलाई प्रेरणाकै रूपमा घचघचाइरहने मेरो भाइ आमिर अख्तर पनि एउटा साझेदार हुन्छ त्यो चाहिँ परिकल्पनाको, म उहाँलाई आमन्त्रण गर्न चाहन्छु। र यसको लागि म एभिन्युज नेटवर्कका उपाध्यक्ष र मेरो छोरी समृद्धि राजकर्णिकारलाई पनि म आमन्त्रण गर्न चाहन्छु। र म यस सभाका समादरणीय प्रमुख अतिथि सभापति श्री गगन कुमार थापाज्यूलाई पनि म एकैछिन मञ्चमा आमन्त्रण गर्न चाहन्छु। र आज हामी यहाँ एउटा नयाँ उद्घोष गर्न गइरहेका छौँ। खेलकुद अर्थतन्त्रका लागि एउटा माध्यमका रूपमा प्रस्तुत हुने एभिन्युज नेटवर्कको एउटा नयाँ च्यानल एभिन्युज स्पोर्ट्स म यहाँबाट विधिवत उद्घाटन गर्न चाहन्छु, यसको लोगोलाई अनावरण गर्न चाहन्छु।
Avenue Sports, ladies and gentlemen. Avenue Sports, ladies and gentlemen, यो विधिवत रूपमा यहाँहरूको सामु आजदेखि अनावरण भइसकेको छ। हाम्रा प्रमुख अतिथिज्यू समृद्धि, if you're around, हाम्रो उपाध्यक्षज्यू, kindly, if you could kindly join in this, I mean, like a quick photo op up here. यो ऐतिहासिक र उत्साहजनक क्षण, नेपालले आफ्नो नयाँ स्पोर्ट्स च्यानल पाएको छ आदरणीय महानुभावहरू, र यो प्लेटफर्मले हाम्रो घरेलु खेलकुद मात्र प्रमोट गर्ने होइन, विश्वका विभिन्न खेलकुदहरूलाई पनि कसरी तपाईँहरूको स्क्रिनमा र सम्पूर्ण एउटा इकोसिस्टमलाई कसरी सबलीकरण गर्ने, सशक्तिकरण गर्ने र हाम्रो भिजनलाई कसरी सार्थक बनाउने भनेर यसको उद्देश्य र रोल भूमिका त्यही हुन्छ होला। र यो सामूहिक तस्बिर हुँदै गर्दा अब म हाम्रा अध्यक्ष, एभेन्युज नेटवर्कका अध्यक्षज्यू र आमिर अख्तरज्यू सबैलाई संयुक्त रूपमा हाम्रा प्रमुख अतिथिज्यूलाई यो सम्मान प्रस्तुत गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। हामी अत्यन्तै अत्यन्तै कृतज्ञ छौँ हाम्रा माननीय प्रमुख अतिथिज्यूमा। आदरणीय महानुभावहरू, हरेक पुस्ताका आवाजहरू हुन्छन् जसले वर्तमान अवस्थालाई चुनौती दिन्छन्। त्यस्ता नेताहरू जो केवल परिवर्तनका कुरा गर्दैनन् तर त्यसबारे संवाद नै निर्माण गर्छन्। हाम्रो आजका प्रमुख अतिथि एक त्यस्ता आवाज हुनुहुन्छ, एक राष्ट्रिय नेता, एक सुधारवादी, एक विचारक जसले बुझ्नु भएको छ युवा नीति र दृष्टि सँगसँगै अगाडि बढ्नुपर्छ भन्ने। हामी धेरै आशा पनि राखेका छौँ उहाँबाट र धेरै कृतज्ञता पनि अभिव्यक्त गर्छौँ। आजको यो ऐतिहासिक क्षणमा यहाँको उपस्थिति मात्रले पनि हामीलाई उत्साह र ऊर्जा दिएको छ र उहाँमा हार्दिक कृतज्ञता अभिवादन ज्ञापन गर्न चाहन्छौँ हामी सबैको तर्फबाट। र यस अभिवादनसँगै अब यस सभालाई सम्बोधन गरिदिनु हुनको लागि पनि म हाम्रा प्रमुख अतिथिज्यूलाई हार्दिक निवेदन गर्दछु।
Thank you. अध्यक्षज्यू, मान्यवर र उपस्थित सबै साथीहरूलाई सबैलाई मेरो हार्दिक नमन। जय नेपाल। I am truly honored and also very delighted to be here today, to be part of and to witness the first ever Nepal Sports Summit. This is an event that should have been organized much earlier, but nevertheless, we are here today, witnessing, being part of this very important event. Thank you, Bhaskar Dai, thank you, Amirji, for putting all your effort in it, and I wish all the success. And I wish, as we have begun this new journey, we will witness, I mean, even grand event than this in coming years. We wish you all the success from all of us. अनि भास्कर दाई, अहिले जुन भर्खर हामीले एभेन्युजको नयाँ स्पोर्ट्स च्यानल सुरु गरेका छौँ, यसले पनि एकदमै राम्रो गरोस्, शुभकामना छ। म मेरै सानो एउटा प्रसङ्गबाट सुरु गर्छु। सानो गौचरणको तलपट्टिको फाँटमा हुर्किएको हो म, र हाम्रो त्यो हुर्किएको ठाउँमा सबैको केटाकेटीको सपना चाहिँ फुटबलर बन्ने नै हुन्थ्यो। र त्यो फुटबलर बन्ने सपना देख्दा देख्दै पहिलोचोटि रङ्गशालामा फुटबल खेल्दाखेरि कुमार थापा, जो पछि नेसनल प्लेयर पनि हुनुभयो, कुमार थापाले एक गोल हानेको, मैले एक गोल हानेको, र त्यतिखेर चाहिँ पत्रिकामा पहिलोचोटि नाम आएको।
फुटबलमा गोल हाने त्यो पनि हाम्रो सी डिभिजनको थियो। त्यसैले त्यो पहिलोचोटि नाम आएको कुराको एकदम धेरै ठुलो महत्त्व हुँदो रहेछ। त्यसलाई मैले अनि सँगालेर राखेको। तर अलि पछाडि कलेजको विद्यार्थी राजनीतिले फुटबल खेल्ने कुरा कता लग्यो कता लग्यो, तर त्यो काहीँ न काहीँ त्यो रहर बस्ने रहेछ। अहिले म 1.5 वर्षदेखि बक्सिङ खेलिरहेको छु र नेक्स्ट इयर टुर्नामेन्ट खेल्ने भन्ने तयारी छ एभिन्यू स्पोर्ट्समा। पक्कै पनि काहीँ न काहीँ म आउँछु भन्ने मलाई विश्वास छ। मैले यो सन्दर्भ किन उठाएको भने हामी यहाँ बस्ने प्रत्येकको काहीँ न काहीँ कुनै न कुनै बेलामा एउटा टाइममा हुर्कँदै गर्दाखेरि कुनै न कुनै स्पोर्ट्ससँग हाम्रो एसोसिएसन भएको हुन्छ। अनि अलि पछि गएर म त्यही स्पोर्ट्स खेल्छु भन्ने पनि लागेको हुन्छ। अनि पछि बिस्तारै समयक्रममा त्यो कुराहरू हराउँदै बिलाउँदै पनि जान्छ। तर अर्को कुनै प्लेयरले, चाहे त्यो फुटबल होला, चाहे त्यो क्रिकेट होला, अरू कुनै पनि स्पोर्ट्स होला, त्यो खेल्दै गर्दाखेरि अनि त्यतिखेर फेरि त्यो आफ्नो बेलाको कुराहरू याद आउँछ, म पनि त्यहाँ पुग्न सक्थेँ होला अथवा म पनि त्यो हुन्थ्यो होला भनेर। त्यसैले त्यो एउटा खेलाडी जसले खेलिरहेको हुन्छ त्यसले त्यो हजारौँ सपना पनि, हजारौँ आकाङ्क्षाहरू पनि सँगसँगै बोकेर लिएर गइरहेको हुन्छ। त्यस कारणले गर्दाखेरि पनि त्यो खेलाडीहरू एक प्रकारले पब्लिक प्रपर्टी जस्तो बनिरहेको अवस्था हामी देख्छौँ। र मैले पछिल्लो समय रियलाइज गरेको अर्को एउटा महत्त्वपूर्ण कुरा के पनि हो भने हाम्रो जस्तो डाइभर्सिटी भएको देशमा यो पोलिटिक्स कहिलेकाहीँ एकदमै निर्मम हुन्छ र त्यसले इलेक्टोरल बेनिफिटको लागि वा अरू तत्कालको फाइदाको लागि त्यसले त्यो डिभिजनमा विश्वास गर्छ, त्यसले छुट्याइदिन्छ। हाम्रो कन्स्टिट्युसनले त अहिले हाम्रो डाइभर्सिटीलाई एक्सेप्ट गरेको छ, तर हामीलाई यति धेरै यस्तो संस्थाहरू चाहिँदो रहेछ, इभेन्टहरू चाहिँदो रहेछ जसले त्यो डाइभर्सिटीको बिचमा हाम्रो बिचमा विविधता छ, हामीले एकअर्काको स्पेसलाई सम्मान गर्नुपर्छ, तर हाम्रो बिचमा साझा कुरा पनि छ भनेर बाँध्ने कुराहरू पनि चाहिँदो रहेछ। त्यो मध्येको एउटा महत्त्वपूर्ण कुरा भनेको चाहिँ स्पोर्ट्स, जसले गर्दाखेरि हाम्रो चाहे त्यो साम्बाले गएर कतै खेल्दाखेरि होस्, चाहे त्यो गौरिकाले कतै गएर खेल्दाखेरि होस्, चाहे त्यो पलेसाले गएर कतै खेल्दाखेरि होस्, त्यो बेलामा सिङ्गो नेपाल जुरुक्क उठ्ने कारण चाहिँ यसले यसरी बाँधेको हुन्छ। त्यस कारणले गर्दा पनि अघि नै शिवानीजीले जुन भन्नुभयो हामी नेपालीहरू स्पोर्ट्समै सास फेर्छौँ भनेर भनेको कारण चाहिँ हामीलाई जोड्ने कुराहरू मध्येको सबभन्दा महत्त्वपूर्ण कुरा स्पोर्ट्स हो भन्ने कुरा हामी सबैले पछिल्लो समयमा सबैले यसलाई फिल गरेका छौँ, रियलाइज गरेका छौँ। तर यो रियलाइजेसन चाहिँ अघि नै पनि भास्कर दाइले पनि थोरै आफ्नो सन्दर्भमा भन्नुभयो, गभर्मेन्टको तर्फबाट चाहिँ यसलाई जसरी रियलाइज गर्नुपर्ने हो र रियलाइज गरेपछि त्यसमा जसरी एक्ट गर्नुपर्ने हो त्यो कुरामा भने चाहिँ डेफिनेटली ग्याप छ। त्यो ग्यापलाई आगामी दिनहरूमा हामी पुरा गर्न सक्छौँ कि सक्दैनौँ, हाम्रो अगाडिको क्वेसन यो हो। म धेरै लामो समय लिन्न, आज पक्कै पनि यो पछि आजको प्यानलमा यत्रो समिट छ, डिस्कसन होला नै। हामीले गभर्मेन्टले गर्नुपर्छ भनेर भन्दै गर्दा स्पोर्ट्सको कुरामा चाहिँ हामी एउटा कुरा मिस गरिरहेछौँ भन्ने छ। हामीहरूसँग 7वटा प्रोभिन्सियल गभर्मेन्ट छ, 753वटा लोकल गभर्मेन्ट छ। म वर्षमा प्रत्येक वर्ष करिब करिब 40-50वटा नेपालको जिल्ला पुग्छु र सयौँ स्थानीय पालिकाहरूमा पुगेको हुन्छु प्रत्येक वर्ष मेरो आफ्नो राजनीतिक कामको सिलसिलामा। र मैले जाँदै गर्दाखेरि यति धेरै लोकल गभर्मेन्टहरू देखेको छु जसले त्यहाँको स्पोर्ट्सको इन्फ्रास्ट्रक्चरमा काम गर्न चाहेको छ, प्रोभिन्सको गभर्मेन्टहरू अल्मलिएको छ। यो तिनवटा टियरको गभर्मेन्ट भएको बेलामा यो गभर्मेन्टहरूलाई यसको एक ठाउँमा लिएर आएर त्यो इन्फ्रास्ट्रक्चरमा पनि अरू कुरामा पनि यसको सेयरिङ कसरी गर्ने हो, यसको आउटपुट ठिक ढङ्गले कसरी लिएर आउने हो भन्ने सन्दर्भमा चाहिँ स्पोर्ट्सको सन्दर्भमा हामीहरू अरू सेक्टरमा पनि यो कुरालाई मिस गरिरहेछौँ, तर खास गरी स्पोर्ट्सको सन्दर्भमा त it's completely missing. Local गभर्मेन्टले आफ्नो काम गरिरहेछ, प्रोभिन्सको गभर्मेन्टले आफ्नो काम गरिरहेछ, त्यसले गर्दा थोरै रिसोर्सको अप्टिमाइजेसन गर्ने कुराहरूको सन्दर्भमा चाहिँ ठुलो एउटा ग्याप भएको छ। त्यो गभर्मेन्टले फेरि सँगसँगै अर्को ग्याप कहाँनिर पनि छ भने गभर्मेन्टले कम्युनिटीसँग जोड्ने कुरामा पनि ग्याप छ। खास गरी टिम स्पोर्ट्सको सन्दर्भमा चाहिँ यो हामीहरूको लोकल गभर्मेन्टहरूले खास गरी म्युनिसिपालिटिजले ठुल्ठुलो जस्तो काठमाडौँ भनौँ, विराटनगर भनौँ, पोखरा भनौँ, हामीले काठमाडौँ महानगरपालिकाकै कुराकानी गऱ्यौँ भने काठमाडौँ महानगरपालिकाले आफूसँग भएको रिसोर्सको, आफूसँग भएको रेभिन्यूको वर्षको 12-15%, मलाई एक्ज्याक्टली डेटा फिगर थाहा छैन, तर हामी एकदमै थोरै मात्र खर्च गर्न सकिरहेका छौँ। Same is the story with other municipalities, be it Biratnagar, be it Pokhara, यी कतिपय कुराहरूको सन्दर्भमा। त्यो यस्तो ठाउँहरूमा स्पोर्ट्सको त्यो कम्युनिटीसँग मिलेर गर्ने इन्भेस्टमेन्ट यसको ठुलो त्यहाँभित्र त्यहाँ स्कोप बाँकी छ, तर हामीले यसलाई त्यसरी सोचिरहेका छैनौँ। एउटा यो छ। अर्को समस्या चाहिँ हामीहरूको कहाँनिर भएको छ भने हामीले यसलाई स्वीकार्नुपर्छ र आगामी दिनमा सच्याउने हो कि नेपालको पोलिटिकल पार्टीहरू कम्युनिटीमा हुनुपर्ने, सिटिजनमा हुनुपर्ने, पोलिटिकल मोबिलाइजेसन गर्ने र त्यसपछि इलेक्सन जित्यो भने गभर्मेन्टमा जाने, अपोजिसनमा बस्ने, पार्लियामेन्टमा बस्ने, त्यहाँ सीमित हुनुपर्ने हो। तर पछिल्लो केही वर्षहरूमा पार्टीहरू हामीले यसलाई ठुलो बनाउने क्रममा हामीलाई अड्डामा पनि भाग चाहियो, अदालतमा पनि भाग चाहियो, हामीलाई सबै ठाउँमा पार्टीको प्रेजेन्स चाहियो, हामीलाई जहाँ पनि चाहियो, हामीलाई सिभिल सर्भिसमा पनि हामीलाई छिर्नु पर्यो, हामीहरूले जहाँ पनि हामीलाई युनियन चाहियो अथवा हाम्रो प्रेजेन्स चाहियो। त्यो कुरा चाहिँ यो चाहिँ पञ्चायतकालको लेगेसी पनि भयो है। कतिपय सन्दर्भहरूमा चाहिँ कतिपय राम्रो कुराहरू चाहिँ हामीले लिएनौँ, कतिपय त्यो बेलाका राम्रो कुराहरू, कतिपय छोड्नुपर्ने कुराहरू चाहिँ फेरि हामीले लियौँ। त्यो गर्ने क्रममा चाहिँ प्रजातान्त्रिक कालमा पनि खास गरिकन सरकारमा बस्दै गर्दाखेरि स्पोर्ट्ससँग रिलेटेड भएको, चाहे त्यो हाम्रो राष्ट्रिय खेलकुद परिषद होस्, चाहे खेल सङ्घहरू होस्, यो सबैमा यति धेरै यसको दलीयकरण हामीले गऱ्यौँ, यति धेरै पार्टीको प्रेजेन्स। अहिले पनि हाम्रो ओलम्पिकको यत्रो ठुलो लफडा चलिरहेको छ ललितपुरमा, त्यहाँको सिडिओको एउटा मेजर काममध्ये चाहिँ एउटा पक्ष जाने अर्को पक्ष रोक्ने, त्यो चलेको चलेछ। र राजनीतिक दलको चाहिने भन्दा अनावश्यक ढङ्गले गरेको हस्तक्षेप पनि अर्को हाम्रो संस्थाहरूलाई कमजोर बनाउने कुरा रह्यो। यो इलेक्सन पछिको अघि नै दाइले भन्नु एउटा मेजर कमिटमेन्ट यो सबै पार्टीहरूको, यो पार्टी त्यो पार्टी म भन्दिनँ, हामी सबैको कमिटमेन्ट केमा रहनुपर्छ भने हामीले जसरी डिपोलिटिसाइज गर्छौँ भनेर हामीले थुप्रै अरू कुराहरू भनेको छौँ, स्पोर्ट्सको सेक्टरलाई अझ बढी गर्नुपर्नेछ। यसलाई यसबाट पार्टी राजनीतिक दलहरूबाट यसलाई कम्प्लिटली अलग गर्नुपर्नेछ। यो खेल संस्थाहरूमा त्यहाँ जाने हस्तक्षेप गर्ने कुराहरूबाट अलग गर्ने कुरा अर्को हाम्रो एउटा महत्त्वपूर्ण कुरा हुनुपर्छ भन्ने लाग्छ। त्यसपछिको अर्को एउटा कुरा पक्कै पनि छलफल होला। मैले स्वास्थ्य मन्त्रालयमा हुँदै गर्दाखेरि सानो प्रयास गरेको थिएँ त्यो वेलबिङसँग जोडेर कि वान चाइल्ड वान स्पोर्ट्स भनेर, र त्यो बेलामा स्वास्थ्य मन्त्रालय प्याप्सन र एनप्याप्सनको बिचमा एउटा एग्रिमेन्ट पनि भयो। तर पछि गभर्मेन्टहरू फ्रिक्वेन्टली चेन्ज हुँदै गर्दाखेरि पछि त्यो हराएर गयो। तर अहिले पनि काम गर्ने ठाउँ छ हामीसँग। अब म दुईवटा छोरीहरू हुर्काइरहेको छु, त्यो स्कुल, त्यसपछि गएर पेरेन्ट्स र बाहिर त्यहाँको लोकल गभर्मेन्ट सबै मिलेर अलिकति काम गर्ने हो भने चाहिँ त्यो वेलबिङसँग पनि जोडिएको र जुन हामीले स्पोर्ट्सको एउटा इन्भेस्टमेन्टको कुराकानी गर्छौँ, पेरेन्ट्सहरू पनि गर्न तयार छ, स्कुलमा इन्फ्रास्ट्रक्चरहरू बनेको छ अहिले, र सँगसँगै कम्युनिटी लोकल गभर्मेन्ट पनि गर्न तयार हुँदै गर्दा यसलाई अलिकति संस्थागत गर्न सक्यो भने चाहिँ जुन अघि नै दाइले ट्रिलियन डलर इकोनोमीको कुरा गर्नुभयो, त्यसको एउटा मेजर पार्ट खास गरी हामी युएसमा छ, युरोपमा छ, त्यहाँभित्र युनिभर्सिटीहरूको त्यति धेरै ठुलो लगानी छ। हामी एकैपल्ट त्यहाँसम्म पुग्न सक्दैनौँ, तर प्रारम्भ कहाँबाट हुन सक्छ भनेदेखि भने हाम्रो विद्यालय, विश्वविद्यालय यस्ता संस्थाहरूलाई पनि हामीले स्पोर्ट्ससँग तर प्रोफेसनली कसरी जोड्ने भन्ने कुराहरूको सन्दर्भ पनि अर्को एउटा हामीले अनएक्सप्लोर्ड जस्तो खालको, जस्तो हामीहरू स्कुल बच्चा पठाइरहेछौँ, मेरो बच्चाहरू के स्पोर्ट्समा छ, स्कुलले पनि इन्भेस्ट गरेको छ, हामी पनि गरेका छौँ, तर त्यसलाई अलिकति पाइप स्ट्रिमलाइन नगरेको हुनाले गर्दा त्यो छरिएर गएको छ। यो पनि अर्को एउटा काम गर्नुपर्ने जस्तो लाग्छ। मेरो लास्ट पोइन्ट खालि छलफल पक्कै यसमा पनि हुन्छ, जसको बारेमा अघि यहाँ चर्चा भइसकेको छ कि स्पोर्ट्सलाई हेर्नुपर्ने हामीले आर्थिक आँखाले हेर्नुपर्ने कुराहरूको सन्दर्भमा यो हाम्रो इकोनोमीको कत्रो ठुलो पार्ट हुनसक्छ भन्ने सन्दर्भमा पनि हामीले एकदम छिटो लिएर मात्रै चर्चा गरेका छौँ। पछिल्लो समयमा फाटोफुट्टो भएको छ। अघि भास्कर दाइले आफ्नै एउटा सन्दर्भ भनिहाल्नुभयो कि कसैले किन गरेको यो भन्ने कुराहरूको सन्दर्भमा मलाई लाग्छ यो सोच्ने तरिका पनि हामीले चेन्ज गर्नुपर्नेछ। यसमा एकदमै धेरै ठुलो पब्लिक प्राइभेट पार्टनरसिप चाहिएको छ, एकदमै धेरै ठुलो बाहिरको इन्भेस्टमेन्ट चाहिएको छ। तर इन्भेस्टमेन्टको सन्दर्भमा चाहिँ नेपालको एउटा सोच्ने तरिका चेन्ज गर्नुपर्छ। अब यो यस पछाडिको यदि यो इलेक्सनलाई एउटा डिपार्चर पोइन्ट मान्ने हो भने नेपाल एउटा यस्तो डेस्टिनेसन बनाएको छौँ हामीले जहाँ हामी बोलीमा चालीमा चाहिँ संसारभरिको लगानी यहाँ आइदियोस् भन्ने चाहन्छौँ, तर हाम्रो नीति नियम नियत चाहिँ कस्तो बनाएका छौँ भने इन्भेस्टमेन्ट गर तर नाफा कमाउन पाउँदैनौ। नाफा कमायो भने चाहिँ तिमीले डन्डा हान्छौ हामी, नाफा कमायो भने चाहिँ बाँच्छौँ हामी। नाफा भनेको गलत हो, प्रफिट is sin. त्यो प्रफिट भन्न साथै कस्तो आएछ भने जस्तो कसैले यदि हाइड्रो पावर बनाउँछ भने हामीले बोलीचालीमा, म पार्लियामेन्टमा काम गर्दाखेरि आउँथ्यो, त्यो एउटा सांसदले बोल्दै गर्दाखेरि उसलाई सम्बोधन गर्नु पऱ्यो भने यो कोठामा जल माफियाहरूको उपस्थिति छ, जग्गाको काम गर्यो भनेदेखि पनि यहाँ चाहिँ जग्गा दलालको उपस्थिति छ, घर जग्गाको कारोबार गर्ने भनेर भन्यो भने हामीले त्यो दलाल पुँजीकोबाट आएको नाफालाई जसरी यसलाई लिएर गयौँ, यो देशभित्र मात्र सीमित नभएर कुनै पनि इन्भेस्टरले कुनै पनि ठाउँमा इन्भेस्ट गर्न जाने हो भने उसको त्यसले एकदम हेर्ने, त्यहाँ कोही मान्छेको अनुहार हेरेर आउने होइन, त्यहाँको पोलिसिजहरू, त्यहाँभित्रको सबै कुराहरूले मलाई रिटर्न लान दिन्छ कि कति रिटर्न आउँछ, कति लिएर जान दिन्छ भन्ने कुरै हेर्ने हो। हामी कति इन्भेस्ट गर्नुपर्ने त्यसरी नै सोच्ने हो। हाम्रो सन्दर्भमा अघि नै अमितजीसँग मेरो कुराकानी भइरहेको थियो। हामीहरूकोमा अहिले एडभेन्चर स्पोर्ट्समा इन्भेस्टमेन्ट गर्ने कुराहरूको सन्दर्भमा कत्रो ठुलो ठाउँ बाँकी छ यहाँ। हाम्रो टुरिज्मको लागि नै यसले मलाई लाग्छ यसले पुरै चेन्ज गरिदिन सक्छ। लेन्थ अफ स्टे जम्मा 12 दिन छ, म्याक्सिमम् डलर खर्च गर्ने चाहिँ 650-700 डलर छ। 650-700 डलर खर्च गरेर एउटा टुरिस्ट 12-13 दिन बस्छ, त्यो पनि नेपाल आउने डेस्टिनेसन दाइलाई अझ बढी थाहा छ। वान अफ the यहाँको खास गरिकन हामीले चाहिँ यो ट्राभलको फेयरहरू पनि सबभन्दा महँगो डेस्टिनेसन मध्ये छ यहाँ। त्यसले हामीले एउटा हाम्रो निस एउटा मिस गरिरहेका छौँ कि हाम्रो एडभेन्चर स्पोर्ट्सको, पछिल्लो समय गेमिङको यति धेरै नयाँ कुराहरू छ, तर यसको लागि चाहिँ बोलेर, नेताले भाषण गरेर, मैले यहाँ आएर भनेर वा प्रधानमन्त्रीले कसैले पनि आएर आउनुहोस् गर्नुहोस् हामी छौँ भनेर हुँदै हुँदैन। हाम्रो पोलिसीले त्यसलाई सपोर्ट गर्नुपर्छ। हामी यसमा हामीले थप यसलाई लिबरलाइज गर्नै पर्छ, चाहे त्यो ल्यान्डको कुरामा होला, चाहे त्यो ट्याक्सको कुरामा होला, चाहे त्यो प्रोसेसलाई एक्सपेडाइट गर्ने कुराहरूको सन्दर्भहरूमा होला। हामीहरूको लागि चाहिँ हाम्रो स्पोर्ट्सको आफ्नै इकोनोमिक त्यसको भ्याल्यु छ र त्यसले नेपालको टुरिज्ममा लिएर आउने, हाम्रो टुरिज्म जहाँनिर छ त्यसलाई नेक्स्ट लेभलमा लिएर जाने हो भनेदेखि भने चाहिँ स्पोर्ट्स र टुरिज्मलाई सँगै मिसाएर लिएर जाने कुराहरूको सन्दर्भमा पनि एउटा एकदमै धेरै ठुलो मिसिङ कुरा छ। I'm quite hopeful कि यो इलेक्सन पछाडिको जुन पार्लियामेन्ट आउँछ, आइसके पछाडिकोमा हामीहरू जोसुकै होला, यो अबको 4-5 वर्षको समय चाहिँ हामीहरू योभन्दा अगाडि थुप्रै कुराहरू हामीले खेर फालेका छौँ। अबको 4-5 वर्षको समय हामीहरूले यस्तो जसले हाम्रो सब्सट्यान्सियल चेन्जेस ल्याउँछ, सेक्टोरल चेन्जेस ल्याउँछ, यी कुराहरूमा छलफल गर्नुपर्नेछ, यी कुराहरूमा एक्ट गर्नुपर्नेछ। यो नेपाल स्पोर्ट्स समिट एकदम टाइममा भएको छ कि यो मेरो लागि मात्र होइन, सबै हामीहरू जो अहिले राजनीतिक प्रक्रियामा छौँ हामी सबैले यसको फाइन्डिङ्सहरूलाई लिन्छौँ, सुन्छौँ, यसलाई हामी आफ्नो बनाउँछौँ र त्यस पछाडिको 5 इयर्सको जुन बिचको समय छ, यो बिचको समयमा नेपालको स्पोर्ट्सको इन्फ्रास्ट्रक्चरमा, पोलिसीमा यो सबै कुराहरूलाई एउटा रिजल्ट दिने कुराहरूको सन्दर्भमा चाहिँ एकदम टाइमली छ यसको यो आज यो आयोजना भएको, यसको यो कुरालाई हामी लिएर जान्छौँ भन्ने विश्वास राख्दै मलाई आज बोलाइदिनु भयो। यो निर्वाचनको दौड धुपमा चाहिँ मेरो लागि त एकदम राम्रो ब्रेक जस्तो भएको छ यो। आज एकछिन भए पनि आएर यो राम्रो एउटा अभियानमा सहभागी हुने मौका दिनुभयो, यसको लागि पनि आयोजक साथीहरूलाई पनि हृदयबाट आभार प्रकट गर्दै कार्यक्रमको सम्पूर्ण सफलताको कामना गर्दै र टेलिभिजनको पनि जुन नयाँ च्यानल स्टार्ट भएको छ यसले पनि सम्पूर्ण सफलता कामना प्राप्त गरोस्, यही कामना गर्दै मेरो कुरा टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, जय नेपाल।
हामी सबैको तर्फबाट हाम्रो प्रमुख अतिथि श्री गगन कुमार थापाज्यूलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। उहाँका अत्यन्तै सान्दर्भिक भावहरू र विशेष गरेर आफ्नो अत्यन्तै व्यस्तताका बावजुद पनि उहाँको यो उपस्थिति अनि उत्साहप्रद भावहरूको लागि पुनः एकपटक धेरै धेरै धन्यवाद हाम्रा माननीय प्रमुख अतिथिज्यूमा। So yeah, requesting my friends to set the stage, किनकि अब हाम्रो यो ओपनिङ सेसनका औपचारिकताहरू यहीँ सम्पन्न भइसकेको छ आदरणीय महानुभावहरू। So this gets the Red Bull Nepal Sports Summit started. र ढिलै भए पनि, अघि हाम्रा प्रमुख अतिथिज्यूले पनि भन्नुभएको थियो, ढिलै भए पनि हाम्रो यो राइट कोर्समा हामीले यो सुरु गरेका छौँ। विभिन्न स्टेक होल्डर, यो खेलकुद, टुरिज्म, इकोनोमी, पोलिसी, जो एउटा इकोसिस्टमका पार्ट हुन्, एकदम महत्त्वपूर्ण पार्टका प्रतिनिधिहरूलाई हामीले समेट्ने प्रयास गरेका छौँ र आज दिनभरि हामी त्यसैमा केन्द्रित रहेर विचार मन्थन गर्नेछौँ। हाम्रा माननीय प्रमुख अतिथिज्यू अब यहाँबाट बिदा हुँदै हुनुहुन्छ, उहाँलाई पुनः एकपटक धन्यवाद ज्ञापन गर्दैछौँ आदरणीय महानुभावहरू। र हाम्रो समिटका अरू प्रोसिडिङ्सहरू चाहिँ म अब अगाडि बढाउने अनुमति यहाँहरूबाट चाहन्छु। यस आज दिनभरि 5वटा सत्रमा रहेर हामी डेलिबरेसन्स अगाडि बढाउँछौँ। विभिन्न थिमहरू छन्, स्पोर्ट्स डिप्लोमेसीदेखि लिएर स्पोर्ट्स इन्फ्रास्ट्रक्चर अनि ब्रोडकास्टदेखि लिएर स्पोर्ट्सलाई इकोनोमिक एजेन्डाको रूपमा या इकोनोमिक भेहिकलको रूपमा अगाडि लग्नको लागि इस्टाब्लिस गर्न पर्ने बेसिक एलिमेन्टहरूमा निहित रहेर यी 5वटा प्यानल्सहरू हामीले बनाएका छौँ र त्यसमा अत्यन्तै महत्त्वपूर्ण व्यक्तित्वहरू जसको समाज, खेलकुद र यो खेलकुदलाई छुने विभिन्न डाइमेन्सन्स, विभिन्न एलिमेन्ट्सहरूमा उहाँहरूको प्रमुख रोलहरू रहँदै आएको छ। हाम्रो पलेशा गोवर्धनज्यू हुनुहुन्छ हामीसँग, पृथ्वी खत्रीज्यू हुनुहुन्छ, भूषण दाहालज्यू यहाँ हुनुहुन्छ, निलेन्द्र राज श्रेष्ठज्यू हुनुहुन्छ, विभिन्न विशिष्ट व्यक्तित्वहरूलाई मैले यहाँ देखिरहेको छु। उहाँहरूमा धेरै धन्यवाद यहाँहरूको सद्भावको लागि र उहाँहरूले महत्त्वपूर्ण प्यानल्सहरूमा उहाँहरूको महत्त्वपूर्ण भूमिका रहेको छ र ती प्यानल्सहरूबाट आउने जुन कन्क्लुजन्सहरू हुन्छ या त्यहाँ आएका सुझावहरू, सल्लाहहरू, त्यहाँ इन्साइट्सहरू, त्यसलाई हामीले एउटा पोलिसी रेकमेन्डेसन पेपरको रूपमा डेभलप गरेर स्टेक होल्डर्सहरूलाई, अथोरिटिजहरूलाई दिनेछौँ। But yes, make no mistake, this summit is not all about speeches. It's mostly about colliding ideas and dreams being questioned. And of course, it's about Nepal imagining itself, not just as a nation that loves sports, but as a nation that builds for sports. So यहाँलाई म जस्ट फिलरको रूपमा I'm just trying to tell you के कम्पोनेन्ट हामीले इन्कर्पोरेट गर्न खोजेका छौँ। हाम्रो स्टेज सेट भइरहेछ पहिलो प्यानलको लागि र अघि पनि यहाँ विशिष्ट वक्ताज्यूहरूबाट कुरा आइसकेको छ। विश्वमा अहिले अर्थतन्त्र नै केन्द्रीय एजेन्डा रहेकोमा नेपालले पनि अब सोच्न ढिलो भइसक्यो। आफ्ना पोटेन्सियल्सहरूलाई कसरी इकोनोमीसँग जोडेर होइन हामी पनि हाम्रो अर्थतन्त्र सबलीकरण गर्न लगौँ भनेर। अब I get a cue from my friend कि हामी अल सेट छौँ पहिलो प्यानलको लागि। पहिलो panel, I'm really excited. First of all त I am the moderator, so I myself am, so that is something that is really exciting to me. Secondly, it's a really witty, weighty panel. I can't wait to invite my panel members on stage. र हामी कुरा गर्दैछौँ एकदमै आधारभूत हाम्रो जगको कुरा, कुनै पनि चिजलाई उकास्नको लागि चाहिने जग, स्पोर्ट्सका इन्फ्रास्ट्रक्चर र हामीले देखेको भिजनको बारेमा एकदम यङ अचिभर्सहरूसँग, डुवर्सहरूसँग हामी 45 मिनट्सको सेसनमा कुरा गर्छौँ। उहाँहरूले देखेको भिजन र कसरी हामीले लिएको सोचलाई यथार्थमा रूपान्तरण गर्न सकिन्छ भनेर उहाँहरूको सोचमा हामी अलिकति विचार मन्थन गर्नेछौँ। So let me hold my fort. Yeah, this is where I'm supposed to be seated. Without further ado, allow me to invite my panel members. First of all, Paradigm Private Limited का संस्थापक र Paradigm Sports Network का visionary, Shri Sisan Baniaju. Can we have you up on stage? नेपालमा डिजिटल मिडिया र अनलाइन स्पोर्ट्स कन्टेन्टको अग्रणी, जो खेलकुदलाई नयाँ प्लेटफर्म र दर्शकसम्म पुग्ने दृष्टिकोणले रूपान्तरण गर्दै आउनु भएको छ। नेपालको ace influencer, lovely to have you here. Yeah, please feel free. त्यस्तै प्रीति खत्रीज्यू, I can't wait to invite you up on stage. नेपाल trail सिरिजकी निर्देशक र एडभेन्चर टुरिज्मकी ट्रेल ब्लेजर। उहाँ नेपालमा एडभेन्चर स्पोर्ट्स र ट्रेल रेसलाई नयाँ उचाइमा पुर्याउँदै देशको सुन्दर भूदृश्यलाई विश्व सामु चिनाइरहनु भएको छ। उहाँको भिजन सुन्न म साँच्चीकै साँच्चीकै आतुर छु। र हाम्रो तेस्रो र अन्तिम मेम्बर यस प्यानलको, very young achiever, young entrepreneur, which the country itself is looking very carefully at, Sachin Dhakal, IME Hospitality का अध्यक्ष, IME group नेपालका निर्देशक र FC चितवनका अध्यक्ष पनि। उहाँले निजी क्षेत्रको लगानी, हस्पिटालिटीसँगको समन्वय र खेलकुद पर्यटनको एकीकृत दृष्टिकोण मार्फत नेपालको खेलकुद पूर्वाधार विकासमा योगदानबारे आफ्नो विचारहरू राख्नुहुनेछ। I'm like, साँच्चै एकदम फ्याबुलस प्यानल छ मेरो। A warm welcome to all of you. I'm telling the audience it's a witty and weighty panel here. र यहाँहरूसँग मैले मेरो यो I mean like interaction सुरु गर्नुभन्दा अगाडि, having been like closely work.